यति बेला राईधापमा चाहिँ हुस्सु लागेको छ, फगीको कारणले केही अस्पष्ट देखिएको छ दूरको दृश्य। त्यही पनि वन विभाग लागि परेको छ र चितुवा अहिले सठिक रूपमा कहाँ छन्, कहाँ बसेका छन्, यो ठुलो क्षेत्रफलभरिमा चितुवालाई स्पट गर्न सबैभन्दा पहिलो प्राथमिकता वन विभागको रहेको छ। र त्यो स्पट गर्नको निम्ति चितुवाको लोकेसन पत्तो लगाउनको निम्ति चाहिँ यति बेला ऱ्यान्डमली जति पनि पटेका पड्काउने काम भइरहेको छ, पटेकाद्वारा चितुवालाई अलिकति जागरुक गराउने अथवा चितुवालाई अलिकति विचलित बनाउने काम भइरहेको छ, ताकि उनी आफ्नो स्पटबाट चाहिँ बाहिर निस्कन सकोस्, उसको हलचल सुरु होस् भन्ने हिसाबले वन विभागले यो काम गरिरहेको छ। तर हालसम्म दुई तिनवटा अथवा दर्जनौँ पटेका पड्काइसक्दा पनि चितुवाको एक्ज्याक्ट लोकेसन भने पत्ता लगाउन गाह्रो भइरहेको छ। तर हामी यहाँहरूलाई यो जानकारी गरौँ कि हिजोसम्म स्पट भएको चितुवा आज बिहानदेखि भने देखिएको छैन। त्यसर्थ सम्भावनाहरू अन्य अन्य सम्भावनाहरू पनि यहाँ एक जायज बन्छ। त्यही पनि वन विभागले आफ्नो काम भने गरिरहेको छ कि चितुवाको पहिला स्पट अथवा चितुवा कहाँ छन् पत्ता लगाउने, त्यसपछि अन्य उद्धारको कामहरू सुरु हुनेछ।
अस्ति पसेको अब हाम्रो उहिले शुक्रबार दिन बेलुका भेटेको होइन, अन्त एउटा चाहिँ पाइपमा पसेको थियो शनिबार दिन पसेको नि। खै देख्छ र देख्दैन।
क्षेत्रफल ठुलो भएको कारणले पनि वन विभागको निम्ति थप समस्या सृजना भएको छ। र विशेष गरी यो जुन राईधापभित्र जुन लामा लामा ठुला ठुला झार रुख घाँसहरू देख्न सक्नुहुन्छ, त्यही भएर पनि चितुवालाई लुक्नको निम्ति एउटा आइडियल, एउटा आदर्श क्षेत्रको निर्माण भएको छ, एउटा आदर्श वासस्थानको निर्माण भएको छ। त्यही भएर पनि यहाँ खोज्न अलिकति गाह्रो भइरहेको अवस्था हो।
ठीक ठीक, शोर बहुत है, ए पुनः शोर बहुत है।
र विशेष गरी हलचल चाहिँ यो बुसमा देखिएको छ, यहाँ देखिएको छ जुन अहिले पटेका पड्काउँदाखेरि।
अलिक तल तल।
हान्नु हान्नु, त्यही छ त्यही छ।
यहाँनिर चाहिँ अहिले पटेका पड्काउने क्रममा चितुवा चाहिँ यहाँनिर देखा परेको छ। यहाँ तपाईँहरूले लाइभ हेर्दै गर्नु सक्नुहुन्छ, तपाईँलाई लाइभ देखाइरहेको छौँ। यहाँनिर चाहिँ अहिले भर्खर यो पटेका पड्किने क्रममा चितुवा चाहिँ यहाँनिर चाहिँ भर्खर यहाँनिर चाहिँ तपाईँहरूलाई हामी लाइभ देखाइरहेको छौँ।
त्यो लामो घाँसमा हान्नु न, लामो लामो। ओ त्यो लामो घाँसमा, लामो घाँसमा।
यहाँनिर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लाइभ
र चितुवाको चहलपहल देखिएको छ, तर एक्ज्याक्ट त्यो कहाँ छ, कसरी बसेको छ भन्ने कुरा चाहिँ ठिकसँग लोकेट गर्न असमर्थ बनिरहेको छ यति बेला।
यहाँ रहेछ चितुवा चाहिँ। यहाँ तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ।
र यहाँ चाहिँ अहिले चाहिँ चितुवाको अवस्थान चाहिँ यहाँ रहेछ है।
ऊ हल्लाउँदैछ देख्नुभयो? त्यो रुखको
कालीझार भएकोमा है
ऊ हल्लाउँदैछ ऊ। खोइ पटेका सक्यो क्या।
हामीले देखाइरहेको ठ्याक्क स्पटमा चाहिँ अहिले हलचल भइरहेको छ।
माउ चाहिँ कतिवटा छ?
एउटा रहेछ हौ, माउै हो त्यो।
बच्चा चाहिँ तिनवटा।
दुईवटा दुईवटा।
आमा, कुना कुनामा रहेछ।
बच्चा पो होला।
माउ हो, माउ। बच्चा त यत्रो यत्रो छ।
ऊ आमा, माउै हो नि त्यो।
माउ हो नि।
सलक सलक जाँदैछ ऊ। माउै हो नि।
उयो देख्छ उज्यालोमा देख्छ।
माउ रहेछ, माउ रहेछ, रहेछ।
कहिले निक्लिन्थ्यो? कहिले निक्लिन्थ्यो?
बच्चा छ त्यहीँ छ।
ऊ पर देख्थ्यो होला। झन् क्लियर देख्ने रहेछ त्यहाँ है।
त्यहाँ चाहिँ देख्ने रहेछ।
कि लोके नि अब।
त्यहाँ निक्लिन्छ होला त्यहाँ।
मजाले देख्यो तर त्यो नानीमा चाहिँ।
अब झन् देख्छ, हेर्नु, त्यो पेटै पेट जान्छ।
कुना कुना हिँड्दो रहेछ अन्त।